हाई हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले इटहरीबाट, इटहरी चोकबाट पश्चिम काठमाडौँ जाने बाटोतिर म लिएर जाँदैछु भने अहिले म लबिपुरको यो भाट बन्द गरेको भाटबन्दी सुपर मार्केट अगाडि छु भने म तपाईँलाई आज बरा क्षेत्र नगरपालिका अन्तर्गत कालाबन्जार बजारबाट नजिकै म तपाईँलाई 8 कट्ठा खेती देखाउन गइरहेको छु। र अहिले म चाहिँ यो पकली बजारमा आइपुगेँ र त्यो 8 कट्ठा खेती चाहिँ तपाईँले जसरी पनि लिन सक्नुहुनेछ। 3 कट्ठा पनि लिन सक्नुहुनेछ, 4 कट्ठा लिन सक्नुहुनेछ र 5 कट्ठा 8 कट्ठा पनि तपाईँले लिन सक्नुहुनेछ र जसरी पनि लिन सक्नुहुनेछ। हजुरले बजेटले भ्याउँछ भने तपाईँले लिन सक्नुहुनेछ। र म अन्तिममा भिडियोको अन्तिममा दामहरू सबै कुरा भन्दैछु। र मैले कान्छी चोकमा आइपुगेँ। कान्छी चोकबाट चाहिँ म अहिले उत्तर, अब म उत्तर छिरेँ। तपाईँले यो चाहिँ कान्छी चोकबाट उत्तर छिरेपछि यो फास्ट ट्र्याकको बाटो, कालाबन्जारको बाटो, यो चाहिँ फास्ट ट्र्याकको बाटो हो र यो चाहिँ कालाबन्जार नडा हुँदै चाहिँ यो चतराबाट पारी उदयपुरतिर तर्ने यो फास्ट ट्र्याकको बाटो हो र ओपनिङ हुन बाँकी छ। मैले तपाईँले लाँदैछु अनि फिल्डसम्म म तपाईँले पुरा देखाउनेछु अनि इच्छा लागेमा तपाईँले लिन सक्नुहुनेछ। यो चाहिँ म अब कालाबन्जार बजार एरियामा प्रवेश गरेँ चोकमा। भने लगभग बजारबाट 1 किलोमिटरको दूरीमा, 1 किलोमिटरको आसपासमा रहेको खेती छ र प्लटिङ गर्न पनि मिल्ने छ, टिक्क मिलेको चारपट्टि जग्गा छ। यो चाहिँ कालाबन्जारको स्कुलहरू हो र चाहिँ अहिले चाहिँ यो चाहिँ बराह क्षेत्र नगरपालिकामा पर्छ भने इटहरीबाट झन्डै 12.5-13 किलोमिटरमा चाहिँ यहाँ आइपुग्छ भने धरानबाट चाहिँ 8 किलोमिटरमा यहाँ कालाबन्जार आउन सकिन्छ। भने यो बाटो चाहिँ बाङ्गे चक्रघट्टी जाने बाटो हो, त्यो यहाँबाट 3 किलोमिटर पर्छ भने म तपाईँलाई यो बाटो लाँदैछु फिल्डसम्म, खेतीसम्म। र यो चाहिँ कालाबन्जारको यो हटिया लाग्ने ठाउँ हो भने यो माथिल्लो बाटो यो चाहिँ बाङ्गे चक्रघट्टी जाने बाटो हो र यो सिधै जाँदाखेरि चाहिँ हामी 3 किलोमिटरमा चाहिँ बाङ्गे चक्रघट्टी पुग्न सकिन्छ भने यहाँबाट म यो ठुलो बाटोबाट यो बाङ्गे चक्रघट्टी जाने बाटो छोडेर म तपाईँलाई देब्रेतिर लगेँ। यो चाहिँ यता रिङ रोडको बाटो हो। यो रिङ रोडको बाटो चाहिँ पिच हुने तयारीमा छ र यो रिङ रोडको बाटोबाट नजिकै थोरै भित्र मात्रै छिर्नुपर्ने हुन्छ। यो रिङ रोडको वरिपरि बाटोहरूमा चाहिँ सबै यो देख्न सक्नुहुनेछ, ड्रेनहरू बनिसकेको छ र यो पिच हुने तयारीमा छ। र यो अगाडि देखिएको यो कम्पाउन्ड चाहिँ यो यहाँको कालाबजारको अस्पट बोर्डिङको यो कम्पाउन्ड हो भने यो रिङ रोडको बाटोबाट थोरै मात्र तपाईँलाई म बजार एरियातिर, कालाबजारको बजार हाइवे एरियातिर चाहिँ फेरि ल्याउने छु म। यो अर्को बाटो पनि छ, सर्टकट बाटो, तर अर्को बाटोमा चाहिँ अहिले यो ड्रेनहरू बन्नु बाँकी भएको हुनाले, त्यहाँ काम हुँदै गरेको हुनाले मैले तपाईँलाई आज यो ठुलो रिङ रोडको बाटोमा ल्याएको छु। हेर्न सक्नुहुनेछ, यो चाहिँ पिच हुने तयारीमा रहेको बाटो हो। यहाँ चाहिँ यो लोकेसनहरू तपाईँ आफै पनि आउन सक्नुहुनेछ, फिल्म हेर्न सक्नुहुनेछ भने यहाँ चाहिँ अब फेरि म रिङ रोडको बाटो म चाहिँ यताबाट उता छोडेर म तपाईँलाई यहाँबाट खेतीतिर लाँदैछु। यो रिङ रोडको बाटो अब म छुटेँ र अब म तपाईँलाई खेतीको बाटोतिर लगेँ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ ड्रेनहरू माथिबाट बन्दै आउँदैछ र यो बन्नु बाँकी छ। यो चाहिँ अर्को रिङ रोडको बाटो हो भने मैले तपाईँहरूलाई यहाँ फिल्डसम्म लगेँ। यो खेती चाहिँ प्लटिङसँगै टाँसिएको छ भने बाटोले चाहिँ छुएको छैन, बाटोले चाहिँ छुवाउन सकिने ठाउँ छ। यो चाहिँ 2-3 वर्ष अगाडिको पुरानो प्लटिङ हो र बाटो 20 फुटे बाटै छ र बिजुलीको तारपोलहरू सबै टाँगिसकिएको छ भने म चाहिँ यो सँगै टाँसिएको सटिएको खेती देखाउन गइरहेको छु। एकदमै मिलेको छ र अहिले धान खाएर पछि प्लटिङ गर्न मिल्नेछ। यो तपाईँले देख्न सक्नुभयो। यहाँदेखि माथितिर यो दुईवटा गरा चाहिँ छ यहाँनिर, अनि यो माथि यहाँबाट चाहिँ पूर्व पर्छ भने यो माथिको चाहिँ प्लटिङको बाटो हो, माथि धान नरोपिएको चाहिँ, तर यो धान रोपिएको जति दुईवटा गराको चाहिँ सिधै लाइन पल्लो पूर्वतिर गएको छ। यो सिधै देख्नुभयो यो आलीबाट पर यो भने अब पश्चिम पूर्वबाट पश्चिमतिर हेर्दाखेरि चाहिँ यस्तो छ यो खेती। जम्मा जम्मी 8 कट्ठा छ। तपाईँले जताबाट लिँदा पनि लिन पनि सक्नुहुनेछ। यो अनि कालाबन्जारको बजारहरू यतातिर नजिकै देखिन्छ भने यहाँ यस्तो छ। यो पर पनि बस्ती छ, अघि मैले तपाईँलाई रिङ रोडको बाटो ल्याएँ, त्यो पनि बस्ती नै छ भने यो चाहिँ अगाडि चाहिँ यो चाहिँ प्लटिङको बाटो हो, कित्ताकाट गरेर बिकिसकेको छ र यो बाटोहरू यहाँ बनिएको छ। अनि यता कालाबन्जार बजार यतातिर पर्छ, यहाँ नजिकै छ।
सिधा बाटो अर्को अघि मैले तपाईँलाई दिएको बाटो होइन, अर्को बाटो जाँदाखेरि बन्द गरेको बाटो जाँदाखेरि त्यो पनि रिङ रोडको बाटो नै छ। भने यो जुन धान रोपिएको छ जति पनि तपाईँले देख्न सक्नुहुनेछ, यो धान रोपिएको दुई गरा यताबाट चाहिँ दुई गरा छ। यो गरा चाहिँ पर ओल्लो छेउदेखि पल्लो छेउसम्म नै चाहिँ जम्मा जम्मी 8 कट्ठा माटो छ। र यो खेतीको दाम चाहिँ जम्मा जम्मी डोलै किन्दाखेरि तपाईँले 8 कट्ठा लिन चाहनुहुन्छ भने चाहिँ 5,50,000मा फिक्स दाम 5,50,000 प्रति कट्ठा राखिएको छ भने तपाईँले 3 कट्ठा मात्रै, 4 कट्ठा मात्रै, 5 कट्ठा लिनुहुन्छ भने चाहिँ थोरै दाम बढी पर्नेछ हजुरहरूलाई। र तपाईँले इच्छा लाग्छ भने तपाईँले सिधै यहाँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरिकन लिन सक्नुहुनेछ।